नमस्ते मेरा प्रिय मित्रहरू, आज म हामी सबैको सबैभन्दा ठुलो चाहना, चासो र इच्छाको विषय, अहिलेका हरेक सामाजिक सञ्जालहरूमा जुन व्यक्ति, वस्तु र विभिन्न प्रकारको प्रविधिहरू भाइरल भइरहेको छ, त्यसै गरी हामी पनि कसरी भाइरल हुने भन्ने हरेक व्यक्तिको ठुलो चाहना रहेको छ। र ती भाइरल भनेको के हो, कुनै पनि व्यक्ति वा वस्तु चाहिँ कसरी भाइरल हुन्छ भन्ने विषयमा खास ट्रेडिसन, ट्रेन्ड र भाइरल अथवा परम्परा, प्रवृत्ति र भाइरल बीचको तात्विक भिन्नता के छ, ट्रेडिसन अथवा परम्पराबाट कसरी मान्छे चाहिँ ट्रेन्डमा जान्छ, ट्रेन्डमा गइसकेपछि मान्छे कसरी भाइरल हुन्छ अथवा कुनै मान्छे या प्रविधि भन्ने विषयमा एकदमै महत्त्वपूर्ण विषय सम्बन्धी भिडियो सामग्री तयार पारेर तपाईहरुमाझ लिएर आएको छु। र सुरु गरौँ भिडियोबाट। सबैभन्दा पहिले परम्परा। हामी सबैले बुझेको, सबैले जानेको, सबैले सुनेको र कैयौँले भोगेको चिज हो यो परम्परा भनेको। के हो त परम्परा भनेको? परम्परा भनेको चाहिँ समाज वा समुदायले लामो समयसम्म अध्ययन गर्दै आएको र पुस्तौँदेखि हस्तान्तरण हुँदै आएको सांस्कृतिक, सामाजिक, धार्मिक वा अन्य प्रकारको प्रचलन, मान्यता, चालचलन र रीतिरिवाज हो परम्परा भनेको। परम्परा चाहिँ कुनै निश्चित समुदायको पहिचानको अभिन्न अंश मानिन्छ र साधारणतया त्यस समुदायको मूल्य, विश्वास र जीवनशैलीलाई परम्पराले प्रतिबिम्बित गर्दछ। परम्पराले मानिसहरूलाई आपसमा जोड्ने काम गर्छ र आफ्नो इतिहास तथा मौलिकता सम्झिरहने आदान अथवा आधार प्रदान गर्दछ। अब उदाहरणको लागि चाहिँ हामीले परम्परा भनेको के हो अथवा हाम्रो नेपालमा चाहिँ चलेका, विश्व स्तरमा पनि धेरै प्रकारका परम्पराहरू छन्। त्यस्तै गरी नेपालमा पनि चलेका केही महत्त्वपूर्ण परम्पराहरू जस्तै दसैँ, तिहार, लोसार, ईद, क्रिसमस लगायतका विभिन्न प्रकारका पर्वहरू नेपालीहरूले जुन प्रकारको चाहिँ त्यो पर्वहरू मनाउँदछौँ त्यो हाम्रो परम्परा हो। भने अर्को एकदमै हामीले चाहिँ मानेको परम्परा के हो त भन्दाखेरि आमा बुवा अथवा अगाडिको व्यक्ति अथवा ज्येष्ठ नागरिकबाट साना मान्छेहरूले चाहिँ आशीर्वाद दिनपर्छ भन्ने पनि हामी सबैले मानेको परम्परा। भने अब छ अर्को छ, तर परम्पराहरू समयसँगै परिवर्तनशील हुन्छन् के। फेरि परम्पराहरू चाहिँ समयसँगै परिवर्तनशील हुन सक्दछन्। केही परम्पराहरूलाई चाहिँ नयाँ परिस्थितिहरूले चुनौती दिन्छन् अथवा केही परम्परालाई चाहिँ नयाँ जुन परिस्थितिहरू आउँछ नि त्यसले चुनौती दिन सक्दछ, जसका कारण आवश्यक परे केही परम्पराहरू के हुन सक्छन् त परिवर्तन हुन सक्छ। भने अब ट्रेन्ड भनेको के हो? ट्रेन्ड अथवा प्रवृत्ति भनेको के हो? ट्रेन्ड भनेको कुनै पनि समयमा समाज, बजार, संस्कृति वा प्रवृत्तिमा देखिने विशेष ढाँचा, शैली, रुचि वा गतिविधि हो, जसले धेरै मानिसहरूको ध्यान आकर्षित गर्दछ र लोकप्रियता हासिल गर्दछ। अब सामान्यतया चाहिँ ट्रेन्डका चाहिँ विशेषताहरू के हुन्छन् त भन्दाखेरि ट्रेन्ड चाहिँ कस्तो अवस्थामा हुन्छ अथवा ट्रेन्डिङमा पर्छ अथवा ट्रेन्ड भनेको के हो अथवा ट्रेन्डका विशेषता के हुन्छन् त भन्दाखेरि यो चाहिँ समय सापेक्ष हुन्छ क्या। ट्रेन्ड भनेको चाहिँ सधैँ भइराख्ने हुँदैन, निश्चित समयमा कतिखेर ट्रेन्डिङमा जान्छ भनेर थाहै हुँदैन। त्यसैले यो चाहिँ समय सापेक्ष हुन्छ। ट्रेन्डहरू चाहिँ एक निश्चित समय अवधिभित्र लोकप्रिय हुन्छन् र त्यसपछि बिस्तारै परिवर्तन हुन्छन् या हराउन पनि सक्छन्, विलिन भएर जान पनि सक्छन् ट्रेन्डहरू। तर परम्परा कहिल्यै पनि हराउँदैन, सदाबहार भइरहन्छ। अर्को चाहिँ ट्रेन्ड भनेको चाहिँ के हो त भन्दाखेरि लोकप्रियता हो। ट्रेन्ड भनेको चाहिँ प्राय धेरै मानिसहरूले अपनाउँछन् वा अनुसरण गर्छन् भनेको जुन ट्रेन्डिङमा आउँछ नि त्यही कुरा चाहिँ धेरै मान्छेले चाहिँ अपनाउँछन्, अनुसरण गर्छ।
त्यो लोकप्रियता जस्तै अहिले चलेको टिकटकमा एउटा गीत आउँछ नि, त्यो गीत आउने बित्तिकै सबैले त्यही गीतमा टिकटक बनाए जस्तै हो, त्यो ट्रेन्डमा परेको हो त्यो। अर्को विविधता हुन्छ है। अब अर्को ट्रेन्डमा चाहिँ के हुन्छ, यो कुनै पनि क्षेत्रमा हुन सक्छ। फेसन अथवा ट्रेन्ड चाहिँ जुनसुकै क्षेत्रमा पनि हुन सक्छ कि, जस्तै फेसनमा हुन सक्छ, प्रविधिमा हुन सक्छ, गीत सङ्गीतमा हुन सक्छ, सामाजिक सञ्जालमा हुन सक्छ, यो विभिन्न प्रकारको क्षेत्रमा हुन सक्छ। यो ट्रेन्ड चाहिँ निश्चित एउटा क्षेत्रमा मात्रै हुन्छ भन्ने छैन। अर्को चाहिँ ट्रेन्डको अर्को एउटा विशेषता के हुन्छ भने प्रेरणा र प्रभाव हुन्छ। कहिलेकाहीँ सधैँ गलत मान्छेहरू मात्रै ट्रेन्डमा जान्छन्, अब गलत हरकत देखाउनेहरू मात्रै ट्रेन्डमा जान्छन् भन्ने हुँदैन। कहिलेकाहीँ एकदम सकारात्मक कुराहरू, विभिन्न बौद्धिक व्यक्तित्वहरूले दिएका तर्कहरू अथवा उहाँले चाहिँ दिएको प्रदर्शन गरेको बौद्धिकता, त्यस्ता सल्लाह सुझावहरू पनि ट्रेन्डिङमा जान्छन् अथवा ट्रेन्ड हुने सम्भावना हुन्छ। भने ट्रेन्डिङका चाहिँ उदाहरणहरू के हुन सक्छन्? ट्रेन्डिङका उदाहरण हामीले देखिरहेका छौँ। फेसनमा, फेसन अहिले जुन फेसन चल्यो त्यही चाहिँ सबैले लाउन पर्ने भन्ने ट्रेन्ड हो, यो परम्परा होइन त्यो। प्रविधि जस्तै अहिले एआईको प्रविधि आयो, टिकटकको, सामाजिक सञ्जालको हैन। बजारमा कुनै नयाँ उत्पादन आयो, बजारमा ओहो फलाना ठाउँमा चाहिँ यस्तो राम्रो उत्पादन छ अरे, अब विभिन्न प्रकारका चाहिँ विभिन्न डिजाइनका साथ अहिले चाहिँ खोलिने अथवा स्थापना गरिने विभिन्न प्रकारका रेस्टुरेन्टहरू, लजहरू, पार्कहरू, रिसोर्टहरू, यिनी पनि ट्रेन्डमा जान्छन् एकछिन, किनभने तिनीहरूले चाहिँ अरूभन्दा केही नयाँ प्रविधि अथवा चाहिँ त्यस्तो टेक्नोलोजी भित्राएको कारण। भने ट्रेन्ड चाहिँ प्राय सामाजिक परिवर्तनशील हैन, अथवा ट्रेन्ड भनेको चाहिँ प्राय जसो के हुन्छ त भन्दाखेरि समाजका परिवर्तनशील रुचि र प्राथमिकताहरूलाई दर्शाउँदछ। समय क्रमसँगै नयाँ ट्रेन्डहरू आउने र पुराना ट्रेन्डहरू समाप्त हुने सम्भावना हुन्छ। यो अवश्य हो। हामी सबैले देखेको कुरा र सबैले भोगेको कुरा, अहिलेसम्म देख्दै आएको कुरा के हो भने ट्रेन्डहरू के हुन्छन् त भन्दाखेरि निश्चित समयसम्म एउटा लेभलमा बस्छन्, लोकप्रियता कमाउँछन्, अनि पछि चाहिँ बिस्तारै सेलाउँदै जान्छन् र हराएर जान्छन्। अर्को छ भाइरल। अब के हो त भाइरल? अब भाइरल भन्ने शब्द चाहिँ अलिकति सुन्दाखेरि पनि त्यति एकदम वेटी शब्द होइन यो। भाइरल भनेको चाहिँ सहज भाषामा अथवा सामान्य भाषामा भन्दाखेरि भाइरल भनेको एकै पटक हुलहुल्ती आउने अथवा चाहिँ एकदम ठुलो हुटहुटी मचाएर आउने अनि एकैछिनमा सेलाउने, जस्तै खहरे खोला जस्तै। त्यसको कुनै बेस हुँदैन, त्यसको आधार हुँदैन, त्यसको दिगोपना पनि हुँदैन। तर एकछिन चाहिँ त्यसको जति ठुलो अहङ्कार कसैको हुँदैन, जसरी खहरे खोला। त्यसैले भाइरल भनेको चाहिँ सामान्य अर्थमा चाहिँ हामीले बुझ्दाखेरि भाइरल भनेको के हो त भन्दाखेरि कुनै जानकारी, सामग्री, घटना वा विचारले इन्टरनेट, विशेष गरी सामाजिक सञ्जाल मार्फत धेरै छिटो र व्यापक रूपमा फैलिने प्रक्रिया भनेको भाइरल हो। जस्तै टिकटक पनि भाइरल हुनको लागि चाहिँ धेरै मान्छेमा चाहिँ फैलिने भन्ने प्रक्रिया हुन्छ। जति धेरैमा फैलियो त्यति भाइरल हुने हो नि त। त्यसैले भाइरल भनेको के हो त भन्दाखेरि कुनै पनि एउटा प्रविधि अथवा कुनै पनि व्यक्तिको एउटा सिर्जना अथवा कला धेरैभन्दा पनि धेरै मान्छेसँग चाहिँ एकदम छिटो र तीव्र रूपमा व्यापक रूपमा फैलिन्छ भने त्यसलाई चाहिँ भाइरल भनिन्छ। यसले मानिसहरूमा ठुलो ध्यान आकर्षण गर्छ र अल्प समयमै चर्चित हुन्छ। हेर्नुहोस्, भाइरलले चाहिँ के गर्छ त भन्दा भाइरल बन्ने जुन प्रवृत्ति छ त्यसले चाहिँ मानिसहरूको ध्यान एकदम छिटो आकर्षित गर्छ र त्यसले चाहिँ मान्छेलाई छोटो समयमा चाहिँ लोकप्रियता हासिल गर्न अथवा चर्चित गर्नको लागि हुनको लागि मद्दत पुर्याउँछ भने भाइरलको विशेषता के हुन्छ त यो छिटो फैलावट हुन्छ, एकदम धेरै छिटो फैलिन्छ। हामीले चाहिँ अहिले नेपालमा देखिरहेका छौँ भाइरल कलाकारहरू पनि अब नाम भइसक्यो कि अब परम्परागत कलाकार अथवा चाहिँ क्लासिक हैन अथवा ट्रेडिसनल कलाकारहरू एउटा छन्, उनीहरूको चाहिँ भाइरल कलाकारहरू एउटा छन्, जसले चाहिँ कहाँबाट झुक्केर एउटा गीत बनाउँछन्, त्यो गीत बनाइसकेपछि तिनीहरूको अस्तित्व छ कि छैन, तिनी गायक छन् कि छैनन् भन्ने थाहा हुँदैन। तर सदाबहार गायकहरू नेपालमा पनि कैयौँ त्यस्ता गायकहरू हुनुहुन्छ जो धेरै लामो समयसम्म सङ्घर्ष गरेर कलाकारिता क्षेत्रमा अथवा गायन क्षेत्रमा अथवा अभिनयको क्षेत्रमा, गीत सङ्गीतको क्षेत्रमा अथवा विभिन्न प्रकारको क्षेत्रमा चाहिँ आफ्नो विज्ञताको लागि चाहिँ आफूले चाहिने पर्ने जति सबै कुराहरू अध्ययन गरेर आउनुभएको छ। उहाँहरू कहिले भाइरल पनि हुनुहुन्न, कहिले शान्त पनि हुनुहुन्न। उहाँको जीवनी अथवा उहाँको चाहिँ त्यो जुन परिवेश छ सधैँ एउटै रफ्तारमा लगातार चलिरहन्छ, तर एकैछिनमा भाइरल हुन्छन् केही व्यक्तिहरू। केही व्यक्तिहरू एकैछिनमा भाइरल हुन्छन्, एकैछिनमा सेलाएर जान्छ। त्यो क्षणिक हुन्छ, क्षणिकको लोकप्रियता हो त्यो भने यो चाहिँ छिटो फैलावट हुन्छ। सामाजिक सञ्जालको प्रयोग अब अधिकांश अहिले हामीले चाहिँ भाइरल भन्ने सुनेको, पहिला चाहिँ भाइरल ज्वरो भन्ने थियो होइन, भाइरल रोगहरू भन्ने थियो। अब अहिले सामाजिक सञ्जाल आइसकेपछि हामीले भाइरल भन्ने शब्द सुन्यौँ, अनि त्यो भाइरल भन्ने शब्द चाहिँ हामीले सामाजिक सञ्जालमा सुनेको के हो त भन्दाखेरि सबै माझ चाहिँ चिनिने अथवा सबै माझ पुगेको व्यक्ति अथवा सबैको सामु पुगेको व्यक्ति चाहिँ भाइरल हो भन्ने चाहिँ हाम्रो मान्यता भएको छ भने यसको व्यापक पहुँच हुन्छ र यो चाहिँ प्रभावकारी हुन्छ। भाइरल भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यो विभिन्न प्रकारका भाइरल सामग्रीहरूले चाहिँ यसलाई चाहिँ के गरेका हुन्छन् त भन्दाखेरि हाँसो, खुसी, विभिन्न प्रकारका त्यस्ता हर्ष, विस्मात होइन, विभिन्न प्रकारका गतिविधिहरूले चाहिँ यो चाहिँ धेरै क्षेत्रमा मान्छेलाई चाहिँ प्रभाव पार्ने खालको हुन्छ क्या। कसैले चाहिँ भावनात्मक कुरा गरेर प्रभाव पार्छ, कसैले उच्छृङ्खल व्यवहार देखाएर प्रभाव पार्छ होइन, कसैले चाहिँ नृत्य गरेर प्रभाव पार्छ, कसैले गीत गाएर प्रभाव पार्छ। यो प्रभाव पार्ने खालको हुन्छ भने यो भाइरल हुने चाहिँ के हुन्छ त भन्दाखेरि भाइरल चाहिँ को हुन्छ त भन्दाखेरि अहिले नेपालमा एकदम धेरै चलेको विभिन्न प्रकारका भिडियोहरू भाइरल हुन्छन्, फोटोहरू भाइरल हुन्छ, एकदम छोटो छोटो टाइपको मिम्सहरू भाइरल हुन्छ। अनि केही घटनाहरू जस्तै कसैले दुईवटा बाइक ठोकिएको फोटो खिचेर हाल्थ्यो, अलि अप्रत्याशित छ भने त्यो घटना पनि भाइरल भइदिन्छ, त्यो दुर्घटना अथवा घटना भयो। यस्ता विभिन्न प्रकारका बिहेको फोटो पनि राम्रो खिचेर हाल्यो, त्यो पनि भाइरल भइदिन्छ है। यस्ता खालका कुराहरू हुन्छन् भने उदाहरणको लागि चाहिँ अब जस्तै नेपालमा चाहिँ धेरै भाइरल हुने भनेकै मैले अब भनिहालेँ होइन, अनौठो प्रकारको प्रस्तुति देखाउने पनि भाइरल हुन्छन्, एकदम उच्छृङ्खल प्रवृत्ति देखाउने पनि भाइरल हुन्छन्, एकदम मार्मिक देखाउने पनि भाइरल हुन्छन्, एकदम क्षमतावान व्यक्ति पनि भाइरल हुन्छन्। फेरि सधैँ उच्छृङ्खल मात्रै भाइरल हुन्छन् भन्ने हुँदैन, क्षमतावान व्यक्तिहरू पनि भाइरल हुन्छन्। तर त्यो समयसँगै अथवा समय सापेक्ष परिवर्तनशील छ र परिवर्तन गरिएको छ भने अब भाइरल शब्दको चाहिँ भाइरल हुनुको अर्थ चाहिँ सामग्रीले धेरै ठुलो दर्शक समूहलाई चाँडो प्रभावित गर्न सक्षम भएको हो। यो व्यक्तिगत वा व्यावसायिक लोकप्रियताको लागि शक्तिशाली उपकरण बन्न सक्छ भाइरल भन्ने शब्द। तर कहिलेकाहीँ भाइरल सामग्री गलत सूचना फैलाउने माध्यम पनि बन्न सक्छन् होइन। कहिलेकाहीँ चाहिँ भाइरल सामग्री चाहिँ गलत सूचना फैलाउने माध्यम पनि बन्न सक्छन् भने अब तपाईँले चाहिँ अब लास्टमा चाहिँ मेरो कन्क्लुजन सुन्नुहोस्। अब फेरि मैले भन्न खोजेको कुरा के भने अब मान्छे भाइरल कसरी हुन्छ त? कुनै पनि प्रविधि परम्परा होइन अथवा प्रविधि परम्परा प्रवृत्ति यो सबै छोडेर चाहिँ मान्छे कसरी भाइरल हुन्छ? अब भाइरल कसरी हुन्छ त भन्दाखेरि परम्परा हाम्रो जननी हो, परम्परा हाम्रो जननी हो, हामी सबैले मानेको, यो लगभग लगभग विश्वले मानेको यो सर्वमान्य कुरा हो। यो परम्परा हाम्रो जननी हो, हरेक व्यक्तिको परम्परा छ। त्यो परम्परालाई जब परिवर्तन गरिँदैन तब परम्परालाई परिवर्तन नगरेसम्म हामी ट्रेन्डमा जाँदैनौँ कि। परम्परालाई अथवा ट्रेडिसनलाई चाहिँ जब परिवर्तन गरिँदैन नगरेसम्म चाहिँ ट्रेन्डमा गइँदैन, अथवा परम्परालाई परिवर्तन नगरेसम्म प्रवृत्तिमा गइँदैन र प्रवृत्तिमा गइसकेपछि भाइरल भइन्छ। अथवा ट्रेडिसनलाई चाहिँ परिमार्जन गरेपछि ट्रेन्डमा गइन्छ, ट्रेन्डमा जानु भनेको भाइरल हुनु। अब तपाईँले अर्को कुरा अब नेपालमा एकदम धेरै कुरा अहिले भर्खरै चलेको कुरा इष्टु कार्की भन्ने, इष्टु कार्कीलाई चाहिँ हामीले हल्का रमाइलोमा कस्तो स्वभावमा देखेको, भाइरल थियो? भाइरल थिएन। जब अहिले चाहिँ इलामको माई पोखरीमा गएर एउटा जुन भिडियो आछ होइन, त्यो फोटोहरू एकदम के अरे भाइरल भन्ने शब्द आइहाल्छ होइन, त्यो भाइरल भयो नि। त्यो भिडियो हालिसकेपछि उसको क्यारेक्टर भाइरल भयो, किनभने ऊ चाहिँ हल्का रमाइलोमा चाहिँ ट्रेडिसनल कुरालाई चाहिँ अथवा उसले परम्परालाई एकदम परम्परागत बोली भाषा पहिरन सबै कुरालाई त्यहाँ मेन्टेन गरेको थियो। तर जब त्यो हल्का रमाइलोको क्यारेक्टरबाट बाहिर आएर ऊ चाहिँ परम्पराभन्दा अलिकति माथि उठेर परम्परालाई चाहिँ परिवर्तन गर्यो अनि जो ट्रेन्डमा गयो, ट्रेन्डमा जाने बित्तिकै भाइरल भयो। लोकदोहोरी गीतमा मार्मिकता हुनपर्छ। लोकदोहोरी गीतको एउटा आफ्नै मौलिकता थियो। ज्योति मगरले लोकदोहोरी गीतलाई अलिकति बङ्ग्याएर गाउँदाखेरि अथवा अलिकति मिलाएर अलिकति परिमार्जित गरेर गाउँदाखेरि लोकदोहोरी गाउने गायिकाहरूले गुन्यो चोली लाउन पर्छ, परम्परागत ड्रेस लाउनु पर्छ भन्ने थियो। अब वान पिस लाएर लोकदोहोरी गाउँदाखेरि ज्योति मगर भाइरल भयो। परम्परालाई परिवर्तन गरिदियो, ट्रेन्डमा आयो अनि अटोमेटिक भाइरल भयो। त्यसैले अहिले पनि विभिन्न प्रकारका प्रविधिहरू, विभिन्न प्रकारका के अरे प्रविधिहरू, विभिन्न प्रकारका व्यक्तिहरू, विभिन्न प्रकारका वस्तुहरू भाइरल हुने ठुलो लहरमा छन्। त्यही भाइरल हुने लहरमा कैयौँ व्यक्तिहरूले चाहिँ आफ्नो इज्जत, मान, प्रतिष्ठा र आफ्नो चरित्र समेत गुमाइरहेका छन् भने कैयौँ व्यक्तिहरू त्यस्तो दिग्गज व्यक्तिहरू, विज्ञ व्यक्तिहरू हुनुहुन्छ जो आफ्नो धरातललाई नबिर्सिएर जे समाजले चाहन्छ त्यो होइन, जे आफूले दिन पर्ने हो, एउटा मानवताको हैसियतले आफूले जे समाज परिवर्तन र समाज रूपान्तरणको लागि जे दिन पर्ने हो त्यो कुरालाई दिएर पनि भाइरल हुनुभएको। जस्तै तिलक सिंह पेलाको एउटा के लत बस्यो मलाई भन्ने गजल सुन्ने भन्ने ट्रेन्डै हराइसकेको थियो, गजल कसैले सुन्नुहुन्न भन्ने थियो। अहिले उहाँले चाहिँ के लत बस्यो मलाई भन्ने एउटा जुन त्यो गजल लिएर गाउनुभयो, त्यो गाइसकेपछि त्यो गजल पनि भाइरलमा गयो, भाइरल भयो। भनेपछि सबै कुरा परम्परा प्रविधि अथवा परम्परा प्रवृत्ति र भाइरल भनेको एक आपसमा चाहिँ यो तात्विक भिन्नता यिनीहरूमा छ, एउटाबाट नउठेसम्म अर्को हुँदैन। तर यो गर्दाखेरि चाहिँ हामीले आफ्नो चाहिँ समाजको मूल्य मान्यता, रीतिरिवाज, चालचलन, परम्परा लगायतलाई सबैलाई हामीले ध्यान दिन पर्छ भन्ने चाहिँ यो मेन अथवा यो भिडियोको सन्देश रहेको छ। धन्यवाद, नमस्ते। अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनमा थिचिदिनुहोला। नमस्ते।